बम्जी जम्पको पुल तर्दा डरा छु, डर हटाउन भनेर करा छु, भनेर करा छु। पुल तर्दा डरा छु, डर हटाउन भनेर करा छु, भनेर करा छु। ल हेर्नु त दर्शक पनि, त्यहाँ फेरि भित्तामा उ गर्ने अरे भरे के के हो के के हो। ए म त अहिले मोबाइल खस्यो भने छैन फेरि जिन्दगी। ल यस्तो ठाउँमा ल्याइदिनु भयो हाम्रो युवराज दाजुलाई मुरी मुरी धन्यवाद व्यक्त गर्न चाहन्छु।
ल
ल thank दाई। दर्शकबिन नमस्कार। यति बेला हामी पर्वत जिल्ला स्थित यो कुस्मा बजारको बम्जी जम्पमा प्रवेश गरेका छौँ। यसको हाम्रो प्रबन्ध निर्देशक हुनुहुन्छ हाम्रो युवराज जोशी दाजु, यहाँप्रति सम्मान व्यक्त गर्न चाहन्छु। र यहाँ कतिको आउँदैछन् पर्यटनहरू?
यहाँ दैनिक चाहिँ 500देखि 1000।
पर्यटक। हजुर।
पहिला तपाईँको 2000 2500सम्म आउँथे। अहिले थोरै यो बन्जीलाई पनि मन्दी लागेको अवस्था, अहिले थोरै 500देखि 1000।
ए हो, यहाँबाट वारीपारी गरेको कति?
हामीले वारीपारी गरेको चाहिँ एकजनाको 500 लिन्छौँ। हामीले चाहिँ 500 लिएको बापत चाहिँ पारी गरेर चाहिँ एउटा चाहिँ एक्टिभिटी या चाहिँ खाजा।
हजुर। ए त्यस्तो सुविधा पनि छ। ल ठिक छ। अनि पार्वती दिदी कस्तो लागिरहेछ त यहाँ घुम्न आउँदाखेरि?
सबैलाई एकदमै रमाइलो लागिरहेको छ। तपाईँहरू जतिले यो हेर्दै हुनुहुन्छ, तपाईँहरू बन्जी जम्प गर्ने इच्छा छ भने यो एकदमै पुरानो र एकदमै राम्रो हाम्रो यो प्रदेशमा अत्यन्तै चलेको बन्जी जम्प हो। तपाईँहरू सबै आएर इन्जोय गर्नुहुन्छ भने आशा गरेको छु। हामी त एकदम इन्जोय लिएको छौँ।
Wow nice. अनि यसरी हाम्रो कमला गैरी बहिनी कस्तो लागिरहेछ?
नमस्ते, एकदम रमाइलो लागिरहेको छ। सबैजना आउनुहोला कुस्मामा घुम्नको लागि, एकचोटि बन्जी चाहिँ गर्नै पर्छ ल गाइज।
पक्कै पनि। र यतातिर हाम्रो लोक तथा दोहोरी गीत प्रतिष्ठान जिल्ला शाखा पर्वतकी अध्यक्ष हुनुहुन्छ हाम्रो पूजा शर्माजी, यहाँप्रति सम्मान छ यो मेरो भिडियोमा। र कस्तो लागिरहेको छ यहाँ त अब तपाईँको दैलोमै छ, कति पालि भयो यो ऊ चाहिँ यो यात्रा चाहिँ?
नमस्कार सम्पूर्णमा। बन्जी जम्पमा मेरो त धेरैचोटि भइसक्यो, सबैजना आउनु होला, रमाइलो छ र मगर महोत्सवमा पनि पाल्नु होला। मगर महोत्सवमा आउनेहरू बन्जी जम्पमा पनि अवलोकन गर्न आउनु होला।
हो, हामी पनि आज मगर यो मेला, यो ऐतिहासिक मगर मेलामा आएको मौका पारेर हामी चाहिँ मेरो एकदम आदरणीय दाई जोशी अनि
युवराज जोशी दाई र यता पछाडि हुनुहुन्छ हाम्रो के अरे पार्वती जोशीको भाइ, नाम के गरे?
हामी चाहिँ एकदम घर फ्यामिली हो।
भानु सुवेदी। कस्तो लागिरहेछ भानुदी दाई?
एकदम रमाइलो।
वाउ। ल है हामी परसमा पुग्छौँ। हेर्नु त यो घुम्नै पर्ने ठाउँ हो। पक्कै पनि नेपाल एक पर्यटकीय देश हो। पर्यटक देशलाई कहाँ कहाँ कसरी टेवा पुग्न पर्छ र पुर्याउन पर्छ भन्ने कुरा तपाईँ हामीले पनि जानकारी लिनुपर्छ। बाहिरी देशका मान्छे मात्रै होइन, हामी आन्तरिक पर्यटकहरू पनि घुम्न पर्छ। विदेश मात्रै जाने होइन, सिङ्गापुर, गोवा, कतार ए मान्छे जान्छन् नि घुम्न। यही नेपालमा हेर्नु त यस्तो भ्रमणीय ठाउँ कस्तो राम्रो छ, यहाँ नआएर कहाँ जाने होइन त? पक्कै पनि यहाँप्रति सम्मान छ सबैजना। यो कुस्मा आउँदाखेरि यो बम्जी जम्प पक्कै पनि लिनुहोला। हाम्रो यहाँको प्रोपाइटर हुनुहुन्छ हाम्रो युवराज जोशी र जिल्ला सभापति पनि हुनुहुन्छ, समाजसेवी, धन भएको मन भएको, हामी कला र कलाकारितालाई पनि झन् माया गर्ने लगायत सम्पूर्ण आन्तरिक तथा बाह्य पर्यटकहरूलाई पनि स्वागत गर्न चाहन्छु, होइन त दाइ? ल दर्शकबिनहरू, अहिले यहाँ चाहिँ बम्जी हान्न लागिरहेको छ। बन्जी ए म त डराएँ सक्दिनँ हेर्न पनि। ओहो म त सक्दिनँ हेर्न। आबी आबी नमस्कार सबैलाई। ल ए ल यहाँहरू चाहिँ बम्जीको के भन्छ निर्देशकहरू, गुरुहरू हुनुहुन्छ। र यहाँबाट जाँदैछ, अहिले आउने बेला भएको छ। ल यतातिर अन्त कति रमाइलो हो नि। ल ए where are you come from? A okay, no problem.
भिडियोमा हो ल है आज हामी कुस्मामा।
ल यतातिर हाम्रो दर्शकहरू, ल नमस्कार सबैलाई।
श्यामराना, ए श्यामराना।
ल ए ल मलाई त कति डर लाग्छ के अरे।
यो बन्जी हान्न पर्यो नि डर अब।
बम्जी जम्प।
Bungee jump.
ल।
ल, कहाँबाट? दुलेगौडा टर्नबाट। ल ओके, ल ए त्यत्रो टाढा टाढाबाट आउनु रहेछ। अरू साथीलाई पनि ल्याउनु है भोलि पैसा आउँदाखेरि। ल thank you thank you.
दिदी ल खोल्नु न।
ल यहाँ आउँदाखेरि ए बरै हो, कति लामो पुल हो के बरै हो।
श्याम दाइ चस्मा लगाएर एउटा। श्याम दाइ कहिले घरतिर अब घरतिर कहिले हो त?
अहिले मेरो हात कामेर यो मोबाइल खस्छ क्या झैँला।
ल हामी यहाँ चारपट्टि यता छौँ है।
ल उही ल म दुगुर छ है, ल म दुगुर छु के।
यो फोटो खिचौँ न, फोटो चस्मा खिच्यो। ल ल फोटो खिचौँ न ल। श्याम दाइ, श्याम दाइ फोटो खिचौँ भने यहाँ आउँदा
हजुर ल ल ल फोटो खिच्नु।
यता हेर्नु कहाँ अरे हामी हेर्नु त।
हामी यो प्राङ्गण कस्तो रमाइलो राम्रो हो नि। विदेश किन जानु पर्यो अन्त, विदेशमा जस्तै छ के अरे यहाँ पनि यस्तो राम्रो। यतातिर पिङ खेल्दै खाना नि पाएँ नि अन्त। ल ल ल नमस्कार बाबु। ल यतातिर हो यो हो पर्वतको झलुङ्गे पुल। हेर्नु त यस्तो छ त नि, यस्तो रमाइलो। दर्शकबिन, यति बेला भने म यो कुस्मा र बागलुङको यो पुल जोड्ने ठाउँमा छु र यति बेला म बागलुङको भूमिमा छु र यो रिसोर्टमा छु र यति बेला मसँग हुनुहुन्छ यसै यो रिसोर्टको म्यानेजर हुनुहुन्छ हाम्रो ईश्वर कार्कीजी। यहाँप्रति सम्मान व्यक्त गर्न चाहन्छु र ईश्वरजी यहाँप्रति सम्मान छ र मेरा दर्शकहरूप्रति सम्मान व्यक्त गर्दै यहाँका विशेषताहरू, यहाँ आउने दर्शक, यहाँ आउने पर्यटकहरूलाई के कस्तो सुविधा छ, कस्तो कस्तो छ, यो कहिलेबाट उद्घाटन हुनेछ कि हुँदै हुनेवाला के कस्तो छ, यहाँ कस्तो कस्तो सेवा सुविधाहरू प्रयोग गर्न पाउनेछन्, कति शुल्क लाग्नेछ, त्यो अलिकता बताइदिनु होला हाम्रो दर्शकहरूलाई।
एकदम एकदम।
अलि ओरे आइदिनु होला क्यामेराम्यान हाम्रो पूजा शर्माजी।
सर्वप्रथम त श्याम सरलाई धेरै धेरै स्वागत छ द क्लिफमा है।
ल धन्यवाद।
एकदम खुसी लागेको छ उहाँहरूलाई यहाँ भनौँ निमन्त्रणा भनौँ न यहाँ हामीले हाम्रो रिजोर्टमा पाउनु हाम्रो भाग्यको कुरा हो। सर्वप्रथम चाहिँ अब हाम्रो रिजोर्टको बारेमा हल्का तपाईँलाई जानकारी दिनु पर्दाखेरि चाहिँ हाम्रो चाहिँ एडभेन्चर रिजोर्ट को रूपमा छ, the Cliff private limited कम्पनीको नाम परेको छ। हजुरले देख्न सक्नुभयो कि आउँदाखेरि नै लगभग 520 मिटरको लम्बाइको यो पुल छ। यो एउटा नमुना पुल नै छ नेपालको हिसाबमा। नेपालमा यो खाले पुल अहिलेसम्म बनेको छैन र यो 520 मिटरको पुल विशेष त हाम्रो बन्जी र स्विङ गर्नको लागि निर्माण गरेका हौँ र साथसाथै त्यसले साथसाथै भनौँ न स्थानीयहरूलाई पनि वारपार गर्न सहयोग पुगेको छ, एउटा एक हिसाबले सहज भएको छ। अब अरू क्रियाकलापको हिसाबले भन्नुपर्दाखेरि चाहिँ हाम्रो एडभेन्चर रिजोर्ट को नामसँगै तपाईँले बन्जी पक्कै पनि थाहा पाइसक्नु भएको छ। विश्वकै दोस्रो अग्लो बन्जीको रूपमा प्रचलित छ र स्विङ चाहिँ विश्वकै अग्लो स्विङ छ।
हो त नि।
पुलबाट गर्ने एक्टिभिटीमा मध्येमा हाम्रो सिङ्गल बन्जी अनि स्विङमा पनि दुई तरिकाको स्विङ हुन्छ।
अनि यो उद्घाटन हुनै छ अरे भन् सुन्थेँ।
हजुर, हाम्रो यस्तो छ, हाम्रो कोभिडको बिचमा हामीले सञ्चालन गऱ्यौँ अनि त्यो गर्ने क्रममा बिस्तारै बिस्तारै कोभिडले अब भनौँ न अप्ठ्यारो पारेपछि बन्दै गर्नु पऱ्यो। हामीले राम्रोसँग उद्घाटन नै अहिलेसम्म गरेको छौँ। सफ्ट ओपनिङको साथै हामीले रिजोर्टलाई सञ्चालन गर्दै अगाडि बढेका छौँ। अब त्यसरी ओपनिङै भनेर त्यसरी हामीले ओपनिङ चाहिँ पक्कै पनि गरेका छैनौँ, तर पनि अब एक हिसाबले सबैको माया, हजुरहरूको साथ सहयोगले नै पक्कै पनि।
पक्कै पनि हुनेछ।
हजुर हजुर
र अहिलेसम्म यहाँ आउने पर्यटकहरू कतिको मात्रामा हुनुहुन्छ, दैनिक रूपमा कति आउने जाने गर्नुहुन्छ?
हजुर हजुर यस्तो छ हजुरको बन्जीको हाम्रो त नर्मली क्षमता भनेको नर्मली 40 जनाको हारी एकदम रेगुलरली बिहानदेखि बेलुकासम्म हामीले रेगुलर हिसाबले गऱ्यो भने 40 जनाको हारीमा गराउन सक्छौँ होइन। त्यो पनि विभिन्न टर्म्स एन्ड कन्डिसनमा फरक पर्छ, त्यो एउटा पार्ट छ। तर त्योभन्दा बाहेक हाम्रोमा दैनिकी भ्रमणको हिसाबले आइराख्नु भएको छ। अब जस्तो हजुरले वरिपरि देख्न सक्नुहुन्छ जस्तै हाम्रो विभिन्न क्रियाकलापहरू छ रिजोर्ट साइडमा। जुन हजुरले भने जस्तै हामी बागलुङ साइडमा छौँ। यो साइडमा चाहिँ हाम्रो मेन दुईवटा क्रियाकलापको हिसाबले तपाईँले त्यहाँ देख्न सक्नुहुन्छ स्काई साइकल, स्काई क्याफे दुईवटा छ। विश्वकै अग्लो र लामो र विश्वकै अग्लो स्काई क्याफे हामीसँग यहाँ अवस्थित छ। साथसाथै हामीसँग सबै भनौँ न एउटा फ्यामिलीले खेल्न मिल्ने खालका खेलहरू जुन चाहिँ बन्जी भन्ने एकदम भनौँ न पक्कै पनि साहसिक हिसाबले गरिन्छ, तर त्योभन्दा बाहेक अरू निम्न स्तरको हिसाबले हेर्नु पर्दाखेरि पिङ हो, माथि स्काई चेयर हो, एउटा परिवारसँगै बसेर खेल्ने फ्यामिली पिङ भयो, यता हाम्रो साइडमा विसिङ ह्यान्ड छ। त्यो हिसाबले एउटा सुविधाजनक रिजोर्ट पनि हामीले निर्माण गरेका छौँ। त्यस्ता खाले एक्टिभिटीहरू हामीसँग पर्याप्त छन्।
पक्कै पनि। र देश तथा विदेशमा रहनुहुने सम्पूर्ण नेपाली दाजुभाइ तथा अन्य बाह्य देशहरूबाट पनि आउनुहुनेछ, पक्कै पनि आउनुपर्छ। नेपालमा हेर्नु यति राम्रो के अरे सिस्टमले बनेको बन्जी
बन्जी बन्जी बन्जी
जम्प पक्कै पनि तपाईँहरूले मनोरञ्जन लिन सक्नुहुनेछ। सबैप्रति सम्मान व्यक्त गर्न चाहन्छु र हाम्रो ईश्वरजीप्रति सम्मान छ जानकारीको लागि र पक्कै पनि हाम्रा दर्शकहरू आउनुहुनेछ है त। है त, thank you. Okay, ल, धन्यवाद। ल, त्यहाँ पिङ रहेछ। कस्तो राम्रो। ए हो, ल मैले त यहाँ भिडियो बनाउँदैछु। ह, यस्तो राम्रो भिडियो छ, यति राम्रो ठाउँ। ल खै ल, सबै पर्यटक आउन पर्छ, आउनै पर्ने ठाउँ हो यो। अनि दर्शकवृन्द, तपाईँहरू बास बस्नुहुन्छ भने यस्तो रुम पनि छ, यस्तो रमाइलो छ हेर्नु है, बाहिर यस्तो रमाइलो छ। पक्कै पनि आएर सेवा लिन सक्नुहुनेछ। रातभरि बस्छु, खान्छु, रमाइलो लिन्छु भने पनि यस्तो छ हेर्नुहोस्, होइन त? ओहो नि, यस्तो गरेर बस्नु, किन विदेश जान पर्यो घुम्नलाई? नेपालमा हेर्नु त कस्तो राम्रो, आफ्नै देशलाई पनि टेवा पुग्ने, होइन त? ल है, कहाँ कहाँबाट हुन्छ कमेन्ट गर्नुहोला। एकपालि घुम्नै आउन पर्ने ठाउँ हो यो। ल, कुस्मा र पर्वत जोड्ने पुल यो बन्जी जम्पको। ल ल, वाउ, नाइस प्लेस। हेर्नु त, यस्तो ठाउँ छ। ल, जान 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 जान। Wow, nice. करी मैले कहाँ लान्छ थाहा छैन, जाला नि दाइ गीत नगाई भा छैन रे लै सरलाला, कहाँ लान्छ थाहा छैन, जाला नि दाइ गीत नगाई भा छैन रे लै सरलाला। दर्शकवृन्द नमस्कार। हेर्नु त, म सुल्टे हिँड्न डराएर उल्टे हिँडेछु। यहाँ सबैप्रति सम्मान व्यक्त गर्न चाहन्छु। यति राम्रो ठाउँमा अवसर दिनुभएकोमा हाम्रो युवराज कार्की जोशी दाजुप्रति सम्मान व्यक्त गर्न चाहन्छु।
जोशी।
लगायत कुस्मा र बागलुङ जोड्ने यो पुल र यो बन्जी जम्पप्रति सम्मान व्यक्त गर्न चाहन्छु। सम्पूर्ण युनिटप्रति सम्मान व्यक्त गर्न चाहन्छु। र मेरो अस्ति के भन्छ अरे मगर महोत्सवबाट यतातिरबाट घिन्ताउ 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 भइरहेको छु र देवचुली मगर समाजलाई पनि मुरी मुरी धन्यवाद व्यक्त गर्न चाहन्छु। र हिजो आबु खैरेनीको सम्पूर्ण टिमप्रति सम्मान व्यक्त गर्न चाहन्छु। भूमिला आले मगर, यसै गरी हाम्रो शिला आले दिदी, आज फेरि यहाँ मगर महोत्सव पर्वतमा छु र यहाँ मेरो क्यामेराम्यान गर्दै हुनुहुन्छ हाम्रो पूजा शर्माजी, यहाँप्रति सम्मान छ हाम्रो भाउजू, मसँगै पाल्नुहुने हाम्रो पार्वती जीसी दिज्यू, कमला गैरी बहिनी, सँगै युवराज जोशी दाजुप्रति सम्मान व्यक्त गर्न चाहन्छु। र आज यहाँ बन्जी जम्प यसरी खेल्दै खेल्ने क्रममा पुरा यसरी छौँ र सबैप्रति सम्मान छ, सम्पूर्ण आयोजक टोलीप्रति सम्मान छ। भोलि पोखरा भेट्नेछौँ, पर्सि ढोरबाराहीमा लगायत बुटवलमा गर्दा गर्दा घिन्ताउ घिन्ताउ हिन्ताउ छ। जिन्दगी यस्तै छ, हेर्नुहोस्। ल, एकपालि पक्कै पनि यो भ्रमण गर्ने ठाउँ हो। आएर यसो गरेर
हो, माथि कहाँ हो पुगेको?
पोतो किन अखेलले ल पर्वत आउन पर्यो, पर्वत आउन पर्यो, कहाँ आउने भन्दा कुस्मामा आउन पर्यो भन्नुभएको रहेछ। र यहाँहरू सबैप्रति सम्मान व्यक्त गर्न चाहन्छु। सन्चै होला के रे? ल, टाढैबाट मगरको ढोक फेरि यस्तो हुन्छ। ल, भुइँसोरी ढोक है। ल, सबैलाई नमस्कार। अनि झोर्ले सेमिङ पाउ जेदो सबैप्रति सम्मान व्यक्त गर्न चाहन्छु। र विशेष गरी यति राम्रो कार्यक्रम सञ्चालन गरिरहनुहुने र श्याम राणालाई यहाँसम्म ल्याउनुहुने हाम्रो कृष्ण अखेलीजी, यहाँप्रति सम्मान व्यक्त गर्न चाहन्छु। नक्कले झक्कले ह्यान्डसम मान्छे पनि त्यस्तै, आवाज पनि त्यस्तै बुलन्द, यहाँप्रति सम्मान छ। र यसै गरी 42औँ मगर दिवसको उपलक्ष्यमा यो आयोजित कार्यक्रमप्रति सम्मान व्यक्त गर्न चाहन्छु। हाम्रो कृष्ण पुन दाजु, यसै गरी सोमबहादुर पुन दाजु, यसै गरी हाम्रो गणेश पुन लगायत उहाँका होल युनिटलाई पनि मुरी मुरी धन्यवाद व्यक्त गर्न चाहन्छु। र यतातिर आजको आकर्षित कलाकार आजको हाम्रो जल्दो बल्दो गायककारनी हाम्रो पार्वती जीसी दिज्यू यहाँप्रति सम्मान व्यक्त गर्न चाहन्छु। र यसै गरी हाम्रो यसै पर्वत जिल्लाको लोक तथा दोहोरी गीत प्रतिष्ठान जिल्ला शाखा पर्वतका अध्यक्ष नि हुनुहुन्छ हाम्रो पूजा शर्माजीप्रति सम्मान छ। हाम्रो भाउजू।